साले त हर्के, साले माटे, साले गन्धौले, त सुँगुर थुतुने, बङ्गुर थुतुने, त मुतुने, त साला यो हर्के यो यसको त मलाई नामै लिन ठिक लाग्दैन आजभोलि साथीहरू, बुझ्नुभयो कि नै? यसले देखाएको हरकत देख्नुभयो कि देख्नु भएन? हिजो मात्रै सांसद भवनमा के गर्यो यसले? अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक बजेट छुट्याउन आउँदा आएर एकछिन हाजिर लगाउन आयो यो मान्छे। आयो सांसदमा बस्यो, आछ कि नै प्रधानमन्त्री भनेर लुकेर हेऱ्यो। जब प्रधानमन्त्री आयो आफू उठेर गयो। यो मान्छेको इगो हेर्नुहोस् न, यो मान्छेको इगो, घमण्ड, अहङ्कार कति छ यो मान्छेमा। यो साला यो बाँदर मुखे यो अब पहिला यो मान्छे माया लाग्दै थियो, राम्रै थियो यो मान्छे, म पनि यसलाई समर्थन गर्थेँ, तर यसको अब हरकत देख्दा देख्दै अब म पनि पागल भइसकेँ, परेसान भइसकेँ। अति गरेछ यसको जति पनि समर्थन छन् नि अहिलेसम्म, यी समर्थनका नाममा समर्थन होइन, धमर्थन हुने, चमर्थन हुने सबै नौटङ्कीवाला हुन्। साला क्युआरै पार्टी, क्युआरबाट पैसा मगाउँदै खाँदै, के को क्युआर, कस्तो क्युआर भन्छ, ठुक्क साला यो नालायक। यदि कोही हर्क साम्पाङको समर्थकले देख्नु भएको छ भने यो भिडियो पनि हर्क साम्पाङसँग पुर्याइदिनु होला, मलाई कुनै मतलब छैन, यसले गर्छ त्यस्तै त। अब हेर न, देशको प्रधानमन्त्री जस्तो मान्छेको अघि पछि प्रधानमन्त्री आएन भनेर हुलदङ्गा मचाउने, रात दिनै लडाइँ गर्ने, त्यहाँ प्ले कार्ड देखाउने यो हर्के साले बङ्गुर मुखे। अनि जुन दिन प्रधानमन्त्रीज्यू आउनुभयो त्यो दिन आफू उठेर हिँडिदियो त्यत्तिकै। अझ बाहिर आएर के भन्छ कि मैले कुनै हङ्गामा गरेको छैन, केही लफडा गरेको छैन, प्रधानमन्त्रीजी आउनुभयो गरे, म निस्किएँ, मेरो इम्पोर्टेन्ट काम पऱ्यो गरे। त्योभन्दा इम्पोर्टेन्ट अरू के काम पर्न सक्छ? चमेली भेट्न जाने तँलाई? हँ, थुक्क साले गुए यो साला। यो अझ स्टार्टअपमा साँझ आएर के लेख्यो थाहा छ? खोपीका देउतालाई त बोलाइयो गरे संसदसम्म, अब बोल्न लगाउनु पर्ने छ गरे। थुइए साला तेरो औकात। दर्शकहरू सम्पूर्णमा नमस्कार, म रमेश मल्ल ठकुरी, तपाईँहरूलाई आरएमटी मिडियामा स्वागत छ। आज चाहिँ यो हर्केको म एक एक पर्दाफास गर्दैछु र सुन्नै नसकिने शब्दहरूले आज चाहिँ एकजना बहिनीले यसकै समर्थक के, यो हर्केकै समर्थकले एकजना बहिनीले यस्तो भन्नुभयो नि, यस्तो भन्नुभयो, यो बहिनीको कुरा सुनौ एकछिन।
लाज सरम हराएको हर्के, यसलाई हेर न, हर्के नर्के क्युआरको दलाल यो गँवार, यो रेबिज लागेको कुकुर भन्दा पनि तल्लो स्तरको भइसक्यो कि यो डाहाले के। बालेन दाईको यति डाहा, यति डाहाले यो डिप्रेसनमा गइसक्यो, यो खाते त यो डिप्रेसनमा गइसक्यो। ल हेर, आज बजेट भाषणमा बालेन दाई 100% उपस्थित हुनुहुन्थ्यो। सबैले छलफल गरेर बनाएको बजेट भाषणमा प्रधानमन्त्री उपस्थित नहुने कुरै हुँदैन है। पहिलो कुरा त्यो बुझिराख। अनि आज यसले सोचिरह होला प्रधानमन्त्री आज पनि आउँदैनन्, हाम्रो बालेन दाई आज पनि आउँदैनन् भन्ठानेर गएको होला, यो लाज सरम पचाएर गएको होला यो गँवार। अनि टक्क लाएर हाम्रो बालेन दाईले देख्ने बित्तिकै यसलाई लाज सरम लागेर आयो के, लाज लागेर आयो यसलाई यो गँवारलाई है। त्यो बालेन दाईको सामना गर्न नि सकेन के यसले, त्यो डाहाले बालेन दाईको फेसमा पनि हेर्न सकेन यसले। अनि डाहाले लाज पचाएर भाग्यो, पुरा भाग्यो यो। आम्ममो। अनि अर्को कुरा त बजेट भाषणमा कसरी बस्थिस् भन् त, त गँवार, त गँवार कसरी बस्न सक्छस् बजेट भाषणमा? तैँले बुझ्न नि पर्यो नि, तँलाई ढुङ्गा बेल्चा बाहेक त गँवारलाई केही आउँछ? केही शब्द आउँछ तँलाई त गँवारलाई? अर्को आउँछ तँलाई शब्द क्युआर, क्युआरमा पैसा हाल भन्ने, अनि टक्क लगाएर चमेलीको भट्टीमा गएर टक्क लाएर जाँड रक्सी ढोक्ने, अनि चेलीबेटीलाई जिस्क्याउने। तेरो त त्यही हो नि काण्ड त, तेरा काण्ड त धेरै आइसकेका छन्। तैँले दिदीबहिनीहरूमाथि गर्ने व्यवहार त देखिसकेको छ। अर्को कुरो बजेट भाषण तैँले छोडेर हिँडिस्, हँ, त नालायकले बुझ्न पर्यो नि त। बजेट भाषण सुन्नको लागि एउटा बुझ्ने मान्छेले चाहिँ पुरा सुन्छ, पुरै सुन्छ बजेट भाषण। त्यसपछि त्यहाँ के के कमी कमजोरी छ एक दुई दिन छलफल गरेर हेरेर बुझेर अनि बल्ल त्यसमा टिक्का टिप्पणी गर्ने हो।
त्यहाँ बस्न पर्यो। अर्थमन्त्रीले आर्थिक बजेट छुट्याइराखेछन् भनेपछि कति कति कुन कुन ठाउँमा पर्यो भनेर ध्यान दिएर सुन्ने ठाउँमा एक त प्रधानमन्त्री आएको देखेर उसको इगो हर्ट भएको नि त, लाज लाग्यो होला त यसलाई, साला नालायक, साला बाँदर मुखेलाई। त्यसपछि के गर्ने? अनि फेरि उठेर जुरुक्क आफू भाग्यो, साँझ आयो, स्ट्याटस लेख्यो, ल यसरी गरे सरकारी कर्मचारीको 21%ले तलब बढाउनु भन्दा त बरु बेरोजगारलाई जागिर दिनुहुन्थ्यो अरे। बेरोजगारलाई जागिर पनि दिन्छ, तर जो सरकारी कर्मचारीहरू छन्, जो खटिएका छन्, दिन रात मेहनत गरेका छन्, 24 आवर्स, तिनलाई पनि तलब बढाउनु पर्यो, तिनको पनि फ्यामिलीसम्म पाल्न सक्ने त अवस्था बनाइदिनु पर्यो नि सरकारले।
तर त गँवार त छोडेर हिँडी भागिसकिस् त गँवार। पहिलो बालेन दाईको सामना गर्न नसकेर त गँवार, त आरिसे, त दाढी घोप्टे पहिलो बालेन दाईलाई देखेर भागिस्। दोस्रो बजेट भाषण स्वर्णिम वाग्ले जस्तो महान व्यक्तिका ती शब्दहरू धेरै शब्द त तँ जस्ता कुलङ्गार, तँ जस्ता गँवारले त बुझ्दा नि बुझ्दैनन् स्वर्णिम वाग्लेको त्यो भाषा है। त्यो नबुझेर भागेकोस् त है। अनि उहाँ हतार भयो होला नि, तँलाई त जाडो भइरह होला, हतार भयो होला जान है। यिनै कारण हुन् तँ हिँड्नुको, तँ जस्तो गँवार। तँलाई जिताउने ती जनता लाज लागेर आयो अहिले त। ती जनतालाई पनि बिचरा अलिकति लाज नै लाग्यो होला क्या अहिले है। तँलाई नालायक गँवार, त्यही ढुङ्गा त्यही बेल्चा, त्यही ढुङ्गा र बेल्चा जतिखेर नि गर्ने भए सांसद किन बन्नु पर्यो, मन्त्री किन बन्नु पर्यो? उतै बस न, खोलातिर बस, जङ्गलतिर पस त, जङ्गली ढुङ्गे युगतिर लैजान खोजेको जङ्गली त। हँ, युग कहाँ पुग्यो? डिजिटल युगमा प्रवेश गरेको छ, तर त जङ्गली त ढुङ्गे युगमा जान खोजिरहेको छस्।
Après 3 jours de dur labeur, nous voici à la fin des travaux de la 14e session de la Commission permanente mixte défense et sécurité entre la République démocratique du Congo et la République de Zambie.
तेरो बाटोमा को हिँड्छ नालायक? त्यही त जस्ता भेडाहरू तेरो पछि लागेका हुन्। त्यति हो, बरु घट्लान् तेरो पछि लागेका भेडाहरू घट्लान्, तर त्यो सङ्ख्याभन्दा माथि बढेछ भने भन्नेस्। त्यसैले तँ जस्तो मान्छेलाई त थुक्छौँ हामी, थुक्ने होइन, छ्या थुके खेर गयो मेरो, सबैको थुक खेर जान्छ तँलाई थुक्यो भने।
Je félicite de ce fait tous les experts pour la qualité des échanges et l'engagement de chacun a fait preuve tout au long de ces assises.
तैँले आज सीमा पार गरिस् यी शब्द लेखेर, बुझिस्? तँ जस्तो गँवार तँलाई नालायक थुक्क।
Cela face aux enjeux de défense et de sécurité entre nos deux pays.
त KP Oli, Sher Bahadur यिनीहरू पहिलाको पुराना दलभन्दा पनि धेरै खराब निस्किस् त गँवार, त गँवार थुक्क नालायक।
Nos débats ont mis en évidence le terrorisme, la criminalité transnationale, le banditisme, l'empiètement de la ligne frontalière, et tout ceci exige une vigilance constante et une capacité d'adaptation permanente pour être jugulée.
मान्छेले सोचिरहेको थिए यदि ल रासपाको सरकार पनि यदि ल कहीँ कतै केही गरी ल असफल भएछ भने ल उता सोच्न सकिन्छ नि भन्ने त पार्नुपर्छ नि। तर तेरो शब्द छी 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 थुइया नालायक गँवार सुँगुरे। गएर त्यही बेल्चा खेला, त्यही ढुङ्गा बोके त संसदमा नआइज त अलक्षिणा।
Pour cela, je réitère un vibrant hommage et mérité à leurs Excellences, Messieurs les chefs d'État, Hakainde Hichilema de la République de Zambie, Hakainde.
त आयो कि साहित्य बिग्रिन्छ सब, त्यहाँ पुरै बन्न लागेको काम पनि बन्दैन त अलक्षिणाले गर्दा। अति भयो ल आज, अति रिस उठायो।
बाँदर मुखीलाई जति सम्झाए पनि लाग्दैन कि जति सम्झाए पनि लाग्दैन। म त यति भन्छु कि यसलाई त गाली हुन त गाली 1 करोड दिनमा आए पनि फरक पर्दैन भन्छ यो मान्छेले, तर अलिकति त फरक पर्नुपर्ने, यसलाई केही त लाग्नुपर्ने कि हो म गलत छु, कि मैले यतिसम्म उधुम मचाएको छु भन्छ। नौटङ्की देखाउँछ यार, स्कुलमा जस्तो गर्छ, पढाइमा बेन्चमा गएर अगाडि बसेको हुन्छ, अझ सदम संस्कृति पार्टीलाई पछाडि पारे भन्छ यो साले यो बाँदर मुखेले। म त अति भइसक्यो, अब मलाई कसैले केही गर्छ भने पनि गरोस्, मलाई चिन्ता छैन साथीहरू, बुझ्नु हो नि। तर यसको धेरै भइसक्यो ज्याजती के अति गरिसक्यो यो हर्केले। यसले मात्रै यो हर्केलाई डोज पुग्दैन साथीहरू, त्यसैले अझ एकजना दिदीले यसलाई अझ गर्नु भएको गाली यो पनि सुनौ र भिडियोलाई लाइक अनि आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट एनी how गर्नुहोला।
जो मान्छे आफै बसेर पुरा बजेट भाषण सुन्न नसक्ने, आधामा निस्किने अनि गएर स्ट्याटसमा अनि आलोचना गर्ने, हे भगवान ए भगवान भनेको के? त्यो आलोचना गर्नु छ भने सांसद भवन खुल्छ के, बोल्ने टाइम पनि हुन्छ। हुन त सांसद भवन खुल्ने नि यो मान्छेलाई के भनेको गएर हाजिर दिने अनि हङ्गामा गर्ने निस्किने, सांसद भवनमा टिक्ने भयो है। त्यही भएर हो कि यो मान्छेको सांसद भवन भनेको, यो मान्छेको बैठक भनेको त्यही फेसबुक हो कि, त्यही फेसबुकमा चाहिने नचाहिने बोल्ने अनि यिनीहरूका समर्थनले उठाउने र भिडियो बनाउने, अनि कसैले आलोचना गर्यो भने अनि भिडियो उठाएर मामा र मुमु चाचा र चुचु गर्ने। फरक छ हौ तिमीहरू र हामी, धेरै फरक छ है। यदि आज दिएको बजेट भाषण पुरा हुने हो भने अब 5 वर्षपछि रासपालाई घर घर भोट माग्न जानु पर्दैन के, आफै दिन्छ जनताले भोट। परिवर्तन भएपछि त जनताले भोट पक्कै दिन्छ नि त होइन। तिमीहरू त हेरेको हेरे यो प्रतिपक्षमा बस्नेहरू, त्यही भएर तिमीहरूले विरोध गरे नि दुई तिहाईको सरकार छ, हुनेवाला केही पनि छैन, पेलेर गइहाल्छ होइन। अबको 5 वर्षपछि मैले रासपाको लागि भोट माग्नु पर्दैन, अहिले मागेर आफूलाई गर्व लागेको छ। जय होस् घन्टीको।
बडो विकास गर्छ गरे यो प्रधानमन्त्री भएपछि 1 रुपियाँ ऋण नलिकन यसले देशको विकास गर्छ गरे यो बाँदर मुखेले, होइन? हो बाबु, जब देशको विकास हुने टाइममा, आर्थिक बजेट छुट्याउने टाइममा आफू पर पर भाग्ने, आधै सांसदको बैठक छोडेर भाग्ने, आफू साँझ आएर नबुझेर बैठकको त्यो बारेमा नराम्रो लेखिदिने स्ट्याटसमा, होइन? तेरो सांसद भवन त फेसबुकै त हो त, थाहा छैन तँलाई साले बाँदर मुखे। दर्शकबिनहरू, आजको भिडियो कस्तो लाग्यो आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। साथै आगामी दिनमा फेरि पनि यस्तै यस्तै ताजा ताजा अपडेट लिएर म आउनेछु। तबसम्मको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला, किनभनेपछि म दिन प्रतिदिन आइरहन्छु तपाईँहरूको माझमा र हजुरहरूकै साथ सपोर्ट मायाले गर्दाखेरि आज यहाँसम्म पुगेको छ। यदि कुनै पनि मैले गल्ती केही बोलिरहेको छु या फेरि गलत भिडियो बनाइरहेको छु भनेपछि तपाईँहरूले आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट पनि गर्नुहोला, ताकि म आगामी दिनमा अलिअलि सुधार गरिसकौँ।